गणानां गणानां त्वा गणपतिं गणपतिं त्वा त्वा गणपतिगुं हवामहे हवामहे गणपतिं त्वा त्वा गणपतिगुं हवामहे हवामहे गणपतिं गणपतिगुं हवामहे कविं कविगुं हवामहे गणपतिं गणपतिगुं हवामहे कविं।
बेथलपुरमा सुन ले ओ छोरिया, झूमे नगरिया, जब जब ये घूमे नंबर यार तारी कमरिया।
ॐ नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलिए श्री महादेव भगवान को, बोलिए श्री भूमेश्वर महादेव को, बोलिए श्री सनातन धर्म को। माथि माथि कैलाशैमा शिवजीको बास, त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
प्लस पहिला सुन्नुहोस्, पहिला एउटा कुरा सुन्नुहोस् यता। त्यहाँ कुशका टुक्राले पहिला चलाउनुहोस् त्यो पानीलाई। त्यहाँ गुरु पवित्र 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 पवित्रेण रश्मि तस्य पवित्र पते पवित्र काम अब पवित्र गर्नुहोस्।
हे परमेश्वर, हे परमात्मा, हे जगतका
अब त्यही जलमा पूजा गर्नुहोस् फेरि। अब
आज फेरि मनको दुःख पोख्छु हजुरसित।
अपवित्र पवित्र वा सर्वा सर्वा सर्वगतो
शिव कैलाशैमा जाने बाटो मैले चिनिन। शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। शिव कैलाशैमा जाने बाटो मैले चिनिन। शिव कैलाशैमा जाने बाटो मैले चिनिन। शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
तिम्रो दर्शन गर्न पुम्दीकोटमा आए, एसियाकै ठुलो मूर्ति रहेछ थाहा पाए। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
पापानि सर्वाणि नश्यन्ति पदे पदे।
हरि
कति राम्रो मूर्ति छ
पापोहं पाप कर्मणि पाप पाप सम्भव तरैव पुनः अलिकति गुरुतिर सारिदिनु होला।
त्यहीँ गएर
ओम शान्ति, ओम शान्ति, ब्रह्म शान्ति, सर्वगम शान्ति। कर्ताहरू कर्ता जनहरूले ध्यान केन्द्रित यसरी गर्नुहोस् कि हातमा दुबो समाउनुहोस्। भगवानसँग आज निमन्त्रणा हामीले पूर्व दिन भनेको 5-7 जना ब्राह्मण बोलाइकन राम्रो कर्म गरेका थियौँ। त्यसको आज हामीले प्रतिष्ठा गर्नु, हामीले पूर्णता यो कर्म गर्न पाउने हुन्छ। सबै आज हामीले गरेका कर्मको प्रतिफल हामीले चाहिँ हाम्रा सन्ततिहरूमा विदेशको शिक्षा पनि यसो राम्रो सफलता हुँदै जाओस्। हाम्रो परिवारमा सधैँ भगवान्ले चाहिँ सधैँ छत्र छाया मेरा छोरा नाति बाँकीहरूले गरेका छौँ। कुलदेवता, हाम्रो कुलदेवतालाई निमन्त्रणा गरेका छौँ। हामी सम्पूर्ण परिवारलाई रक्षा गरून्, हामी प्लस आफ्नो हाम्रो शुभचिन्तक इष्टमित्र सबैलाई रक्षा गर्नुहोला भनेर यता हाम्रो भगवान् फेरि पनि आउनुभएको छ। त्यसो हामी गरेका छौँ। हामी बालक हौँ, हामी पाउने ध्यान केन्द्रित गर्नुहोला। हरि ओम। ओम ओम आनवता देवानां भद्रासुमतिरित्यतां देवानां देवानां
बाई गरिदेऊ न।
सरस्वती न सुभगामय सकरतः तन्नो वातो मयो भवन्तु विसर्जनं तन्माता पृथिवी तत्पितादौ तदत्रावानः सोम सूतो मयो भवस्य दक्षिण दश विनाशिनोत्तम एथा वेदसाम सदविरिते रचिता पायुरथ वदः स्वस्ति स्वस्ति नो इन्द्र वृद्धसवा स्वस्ति नोर्पुखा विश्ववेदाः स्वस्ति नो ताक्षो अरिष्टमी स्वस्ति नो बृहस्पति ददातु।
शिवजीलाई आत्मैबाट पुज्न पाए यो ठाउँको बारेमा केही बुझ्न पाए। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
ओम दुर्शदशवा मरुतः पुरुषन्नमातरं शुभं या बानो विदधेनो जगमया अग्निजीवा मनवः सुरचक्षासो विषदेनो देवा अवसागतमनहे भद्रकर्णविशदयाम देवा भद्रस्य पश्ये माक्षे वीर एजत्रास स्थिरङ्गे सतुष्टवा। शान्ति शान्ति रेव शान्ति साम शान्ति रेदे ये जतो यत समिहसे ततो न भयं कुरु सनः कुरु प्रजाभ्यं भयनः पशुभ्यम्। ओम गणनन्त गणपति को हवामहे प्रणन्त पिरपति को हवामहे निधिनन्त निधपति को हवामहे वसुमोम आपजानि गतिक सदन ससतोक सुभते काम पिलवासिनम्। ओम गणेशाम्बिकाभ्यां नमः, गणेशाम्बिकाभ्यां नमः। ओम लक्ष्मीनारायणभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सत्य पुरन्दाभ्यां नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम सर्वे देवेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम मातृपितृचरण कमलेभ्यो नमः। सुमुखं सुमुखं चैव कपिलो गजकर्णकं लम्बोदरस्य विगतो विघ्ननाश विनायक धूम्रकेतुगणाध्यक्षो बालचन्द्र गजानन द्वादशे ताण्डवानी पठे श्रीनाथपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लां वरं देवं शशिवरं चतुर्भुजं प्रसन्नो वदन ध्याय सर्वविघ्नोपशान्तयम्। अभिप सिद्धार्थं सिद्धार्थ पूजित या सुरासुरै सर्वविघ्न हरे तस्मै श्री गणाधिपते नमः। सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये अंबिके गौरी नारायण नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं। एषा हृदयस्थो भगवान् हृदयस्थो जनार्दनं यत्र योगेश्वरं कृष्ण यत्र पार्थो धनुर्धरं तत्र विजये च भूति भुवनेति निर्मम कन्या चिन्तनमा यते धन पार पारयुपासते तेषा नित्या वियुक्तानं तक्षम योग लेसन्त सर्वे सिद्धि भवन्ति सर्वदा।
पुम्दीकोटमा आइसकेपछि आउँदो रहेछ फुर्ती, हेरम हेरम लागिरहने कति सुन्दर मूर्ति।
ओम श्रीमान गणाधिपते नमः। ओम शान्ति ओम शान्ति। माथि भगवानको चढाउने। अब कुलानी कुला देवताहरूलाई यसो धला सम्झिनुहोस् अलिकता।
जाने बाटो मैले चिनिन।
पुम्दीकोटमा बन्यो हेर मूर्ति कति राम्रो, शिव भक्त कमल जैलाई धन्यवाद छ हाम्रो।
दशाङ्ग ककुलम धूपम आग्रे सर्वदेवानां धूपयो पतिगृन्तां धूपम समर्पयामि दीपम दर्शयामि पदभ्यां गोसुद्रोजायत। दशाङ्ग ककुलम धूपम आग्रे सर्वदेवानां धूपयो पतिगृन्तां। ल अब अगाडि राख्नुहोस्। अब एउटा सजगता हुनुपर्ने कुरो, बत्ती आगो राख्ने बेला होसियारसँग राख्नु होला। आगो सानो भए पनि खतरा हुन्छ। अनि व्रत ओहो मेरो त कपडा डोर्यो भन्ने पनि नहोस्, अलि अगाडि गाड्नु होला। पूजन गर्ने बेला पनि ख्याल गर्नु होला।
पोखरा र फेवातालको मनमोहक दृश्य, शिवजीको दर्शन पाउँदा सबै कुरा बिर्से। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
अहेतमान वरुणेहत युद्ध यो सत समान आयु प्रमोसी। ओम भूर्वर्षो अस्मिन कलशे वरुण साङ्ग सपर्य साधयत्वं सक्षक तक आभ्यामी स्थापित पूजयामि। आवाहन आवाहन सिद्ध क्षयकारक कलश स्पर्श कलश छोइदिनु पर्यो। कला कला हि देवानां तदानव कला कला सङ्गीनम निर्मितो यस्मात् कलश सिद्ध कथन्ते। कलशस्य मुखे विष्णु, कलशको मुखमा भगवान विष्णुको पूजा गर्ने। कण्ठ रुद्र भनेको घाँटीमा शिवजीको पूजा गर्ने, मादामा ब्रह्मजीको पूजा गर्ने। ल छोडिदिनु।
216 शिवलिङ्ग डमरुती
कलशको मुखमा भगवान विष्णुको पूजा, घाँटीमा शिवजीको पूजा।
रुङ्गट वैकुण्ठ धाममा
वसुन्द्र ऋग्वेद सामवेद चार वेदहरू समेत ती पूजा गर्ने। फेरि ओम ऋग्वेदाय नमः, सामवेदाय नमः, अथर्ववेदाय नमः, यजुर्वेदाय नमः। गङ्गे श्वेता कलश गङ्गा चैव महानदी तापि गोदावरी च गङ्गा नर्मदा तथा मदाच गीतां तथा सती। ओम देवदान सम्पाद्य मध्यमान माधव उत्पन्न सदा गोम वेदीर्थ विषणाशयं सर्वतीर्थान् देव सर्वे त्वयि स्थिता त्वयि तिष्ठति भूतानि त्वयि प्राणप्रतिष्ठिता शिव स्वयं त्वमेव हि विष्णु प्रजापति आदित्य वसुरुद्र विश्वदेव सपैत्रिका त्वयि तिष्ठन्ति सर्वे अपि काम फलप्रदा त्वत् शान्ति कुरु मे देवं धवलो भव शान्ति कुरु मे देवं प्रसन्न भव सर्वदा। नमः नमस्ते स्फटिक प्रभाय सवेतहराय सुमङ्गलाय सुपाशास्ताय शासनाथाय जलाधिनाथाय नमो नमस्ते। त्यही राख्नु दक्षिणा द्रव्यम। अब दक्षिणा राखेर उता पढाइदिनु त्यो बहुत हो। दक्षिणा द्रव्यम समर्पयामि। अब गणेशको पूजा विनियोग लिने, हातमा जल लिनु सब। गणेशको पूजा हातमा विनियोग पहिला, ल हातमा जल लिउँ है। अद्य पूर्वोक्त संकल्प सिद्धिरस्तु। आत्रस्य गोत्र उत्पन्नहम समस्त सकल परिवारको मम स्मृतिवृत्ति पूर्वोक्त फलप्राप्ति करिष्यमानम स्मृति पूर्वोक्त फलप्राप्ति करिष्यमानमुख निर्विघ्न सिद्धार्थम भगवतो गणेशाय यथा मिलितो पञ्चारत पचारत पूजनम अहम करिष्य। भयो, छोडिदिनुहोस्। उहाँ जुत्रे पुष्कर टुक्रा ल्याऊ, गणेशमा सुन्नु नै परेन, त्यो अगाडि राख्नु, त्यो पालोमा राख्नु, त्यहाँको सबै जम्मा गरेर पालोमा हो, त्योमा हो, त्यो पालोमा राखेपछि कहीँ जान पाउनु। ओम। अब गणेशलाई भोग लगाउनका निमित्त एउटा प्रसादीको भाग समाउनुहोस्। गणेशलाई भोग लगाउने बेला दुबो राख्नुहोस्। विष्णु भगवानलाई भोग लगाउने बेला तुलसीको सर अर्को भोग त्यो होइन, त्यो त अर्घ हो। अहिले तुलसी चाहिएन पछि। अब अहिले एउटा प्रसादीको भाग समाउनुहोस् त सर, यो नजिकमा होला यो यता फुल राख्नु सर, केवल दुबो एक्काइसभन्दा बढी होस् के फरक परेन। ल हो, त्यति राख्नु। स्वाहा, ओम व्यानाय स्वाहा, ओम समानाय स्वाहा, ओम उदानाय स्वाहा। नैवेद्यं निवेदयामि। ओम गणाधिपते नमः नैवेद्यादि आचरण समर्पयामि।
तेरो मेरो भन्दा भन्दै जान्छ जीवन झोला, धनको तिर्खा मेटाउने भेटिँदैन खोला, दुई दिनको हो सम्झना।
आभूषण समर्पयामि, नैवेद्यं समर्पयामि। श्रीमान गणाधिपते नमः। गणेशको अगाडि ताम्बुलम पुङ्गी फलम पानका पात,
छैन मरिलाना दुई दिनको सम्झना, दुई दिनको सम्झना, छैन मरिलाना दुई दिनको सम्झना, दुई दिनको सम्झना, छैन मरिलाना दुई दिनको सम्झना, दुई दिनको सम्झना, सम्झना, छैन मरिलाना दुई दिनको सम्झना, दुई दिनको सम्झना, छैन मरिलाना दुई दिनको सम्झना, दुई दिनको सम्झना, छैन मरिलाना दुई दिनको सम्झना, दुई दिनको सम्झना, सम्झना हरि हरि।
पान मसला त्यहाँ राख्नु हो, त्यहाँ पर कलशमा राखिदिनु। पान मसला पर पर हो, नजिक एक दुबो राख्नुहोस्। ओम उमापुत्र नमस्ते एक दुर्वं समर्पयामि। ल समर्पयामि भन्नु एउटा दुबो ट्याक्क चढोस् है। ओम अघनाशन नमस्ते एक दुर्वं समर्पयामि। ओम विनायक नमस्ते एक दुर्वं समर्पयामि। ओम ईशपुत्र नमस्ते एक दुर्वं समर्पयामि। ओम सर्वसिद्धि प्रदायक नमस्ते एक दुर्वं समर्पयामि। ओम एकदन्त नमस्ते एक दुर्वं समर्पयामि। ओम युववक्त्र नमस्ते एक दुर्वं समर्पयामि।
मर्न कहिले मर्दैन झै गर्छ मान्छे किन, लिन मात्रै खोज्छ सधैँ खोज्दैन केही दिन, विचित्र भो संसार।
एक दुर्वं समर्पयामि। ओम भूर्भुवस्व गणपति एक दुर्वं समर्पयामि। दुर्वाङ्ग समर्पयामि। श्रीमान गणाधिपते नमः। ल दक्षिणा राखिदिनु
लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, संसार, लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, लगाइदेऊ कृष्ण पार, विचित्र भो संसार, विचित्र भो संसार, संसार हरि हरि।
ल ओम रक्ष रक्ष गणाध्यक्ष गणाध्यक्ष रक्ष प्रभुक्त रक्षकम भक्त्यानाम तथा भवारवार्तम तै मातुरु कृपा सिन्धु सानमा कुग्रह प्रभो भरतै फलितवादितार्थम अन्यन फलदान फलवस्तु सदा मम निवेदयत। अब त्यो बत्ती यता पुर्याइदिनु सब, उतातिर यता दाहिने पारेर पुर्याइदिनु। श्रीमान गणाधिपते नमः। नैवेद्यं समर्पयामि। ओम यज्ञ यज्ञान्त देवाक्षर कर्माणि पञ्चमा तीन वस्तु हरिओम। ल सङ्कल्प लिउँ है त।
रित्तै आयौँ रित्तै जान्छौँ संसारकै रीत, टाढिएर बाँच्न सिकौँ लोभ र मोहसित, कहाँ हुन्छ र पापीलाई
हरिओम तत्सत् विष्णु परिग्रहणावत श्रवणम करुणम मम सपत्नीको म सपुत्रको म सवधुको म सपत्नाको समस्त सकल परिवारको मम, सबैले मम भन्नु होला भन्दा समस्त सकल परिवारको मम श्री फलप्राप्ति सिद्धार्थ समस्त पापानि श्री सत्यनारायण श्री सत्यनारायण देवता पूजन तथा च दीप कलश पूजन तथा च पुरामृत कलशवारी हवनादि कर्मणिकम ताम्बुलम ताम्बुलम त्यो ब्रह्म प्रजाति भन्नु होला।
वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई, पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई वैकुण्ठ बिरालो, कहाँ हुन्छ र पापीलाई, कहाँ हुन्छ र पापीलाई, पापीलाई हरि हरि।
अब
धनी गरिब ठुलो सानो भन्छन् उच्च निच, अझै धेरै झै झगडा आफन्तकै बिच हुन थाल्यो
नमो गोब्रह्मण हिताय जगदिताय कृष्णाय। पहिलामा
जोगाइदेऊ राम सीता,
जगदिताय कृष्णाय गोविन्दाय च नमो नमः। सुपारी ब्रह्मणेताय जगदिताय कृष्णाय गोविन्द नमो नमः। आकृष्णे नरजसा वर्तमान निवेशन मृत्युञ्जय हिरण्य सविता रतेन भवानी पश्यन देव सुरभि ब्राह्मणेभ्यो नमः। देव सुरभि ब्राह्मणेभ्यो नमो नमः। नमो गोब्रह्मणेताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
धनले सुख मिल्न सक्छ, खुसी मिल्ने हैन। महलमै बस्नेको नि मनमा सन्तोष छैन, भयो धनको मन परी।
अब हामी पुण्य वाचनको हातमा तिलाञ्जली जलिएको यो पुण्य वाचन गऱ्यौँ भने अब हातमा तिलाञ्जली पूर्वशरणम मम सपत्नी गोम सपुत्र गोम सवधु गोम समस्त सकल परिवारको पूजन तथा च वृद्धि दीप कलश गणेश पूजन तथा च जनित नवग्रह देवता पूजनम। ग्रह शान्ति, अलिकति ग्रह शान्ति गर्नु कुरा, ग्रह शान्ति के के इत्यादि जप कर्मणिक नवग्रह देवता पूजनम वृद्धि दीप कलश गणेश पूजन तथा च ब्राह्मण पञ्चबारी हवनादि कर्मणिक भो ब्राह्मण मम गृहे। ल ओम भन्नुहोस्। पुण्यहं भवन्तु ब्रुवन्तु। ओम पुण्यहं भवन्तु ब्रुवन्तु। ओम पुण्यहं भवन्तु ब्रुवन्तु ब्राह्मण। ओम पुण्यहं ओम पुण्यहं ओम पुण्यहं ओम
आफन्तले आफ्नै ठग्छन् नजिकैको
पुण्यं विश्ववा भूतानि जातवेद पुनर्महा।
छैन हरि छ नजर धनैमा छैन हरि
अद्य पूर्वोक्त संकल्प शीघ्र साधिका नाम गोत्र उत्पन्नहं आत्रस्य गोत्र उत्पन्न प्रविनाम कर्मणं मम सपत्नीको सपुत्रको सबमानं तथा च भोग्राण मम गृहे। ओम स्वस्ति भवन्तो ब्रुवन्तु। ओम स्वस्ति भवन्तो ब्रुवन्तु। ओम स्वस्ति भवन्तो ब्रुवन्तु ब्राह्मणा। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। हरि आसो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु। अद्य पूर्व संकल्प पुत्रको सपत्नीको सपुत्र सबधु सहित समस्त सकल परिवारको मम सत्यमध्ये प्रभु तपल परापित यदि श्री सत्यनारायण देवता पूजन कर्मणि करिष्यमाण भोग्रहण मध्ये वृद्धिं तिं भवन्तो ब्रुवन्तु ब्राह्मण। ओम अद्य पूर्वोक्त संकल्प साधिका नाम तथा तथा नाम कर्मणं मम
अबुझको जीवन जान्छ धनकै पछि लागि, बुझ्नेहरू केही गर्छन् समाजको लागि, जाउँला स्वर्ग तरेर।
कल्याणं भवन्तो ब्रुवन्तु। हरि ओम त्यते मा वाचं कल्याणी सावधान जनेभ्यो ब्रह्मराज च भूपुत्राय चाराय च चारणाय च प्रियो देवानां दक्षिणाय दातुमय यामसमय कामः।
दान पुण्य गरेर जाउँला स्वर्ग तरेर, जाउँला स्वर्ग तरेर। दान पुण्य गरेर जाउँला स्वर्ग तरेर, जाउँला स्वर्ग तरेर। दान पुण्य गरेर जाउँला स्वर्ग तरेर, जाउँला स्वर्ग तरेर, तरेर। दान पुण्य गरेर जाउँला स्वर्ग तरेर, जाउँला स्वर्ग तरेर। दान पुण्य गरेर जाउँला स्वर्ग तरेर, जाउँला स्वर्ग तरेर। दान पुण्य गरेर जाउँला स्वर्ग तरेर, जाउँला स्वर्ग तरेर, तरेर। हरि हरि।
रिस राग मोह त्यागौँ खुसी बन्न सिकौँ, कोही छैनन् पराई आफ्नो भन्न सिकौँ, पराई को छ र। सोचौँ एउटै घर पराई को छ र, पराई को छ र। सोचौँ एउटै घर पराई को छ र, पराई को छ र। सोचौँ एउटै घर पराई को छ र, पराई को छ र, को छ र। सोचौँ एउटै घर पराई को छ र, पराई
जानकारी।
जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, छोडी जाँदा एक्लै एक्लै संसारै विचित्र। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो राना।
जीवन झर्ने फुल, जीवन झर्ने फुल,
भक्तजनहरू, कर्ताजनहरू अब आफ्ना आश्रममा बस्नुहोस्। सप्तऋषय पुष्प लिएर हात जोड्नुहोस्। अब ओम सप्तऋषय प्रतिहिता शरीरे सप्तराशिन्ते सदम प्रमादमः सप्तापह सोत असोपतो सोहो पतो लोक मि ईश तत्र जागृत असपन शत्रुत रक्षातो कमुत्तमा। ल अब ती राखेर दक्षिणा राखेर यता दिनुहोस् त्यो धागो।
बाँचुन्जेल सबजनाले धनकै मुख ताक्छन्, मरेपछि कानमा लाको सुन तानेर राख्छन्, सबै छोडी जाने हो। जीवन घाम पानी हो, सबै छोडी जाने हो, सबै छोडी जाने हो। जीवन घाम पानी हो, सबै छोडी जाने हो, सबै छोडी जाने हो। जीवन घाम पानी हो, सबै छोडी जाने हो, सबै छोडी जाने हो, जाने हो। जीवन घाम पानी हो, सबै छोडी जाने हो, सबै छोडी जाने हो। जीवन घाम पानी हो, सबै छोडी जाने हो, सबै छोडी जाने हो।
अब धुप्पी
जीवन घाम पानी हो, सबै छोडी जाने हो, सबै छोडी जाने हो, जाने हो।
दशाङ्गन कपुलं धूपं
हरि हरि।
ब्राह्मणस्य मुखमासीद बाहुराजन्य कृत उरु तदसे पदस्य पदव्यमको शूद्रो अजायत। दशाङ्गन कपुलं धूपं आग्रे सर्वदेवानां धूपयो प्रतिगृहीतां धूपं समर्पयामि, दीपं दर्शयामि, नैवेद्यं समर्पयामि। एउटा नैवेद्य छोडिदिनुहोस् अगाडि, धूप राखेर नैवेद्य छोडिदिनुहोस्। अब ग्रहको पूजामा त्यहाँ 9वटा कोठा छन्, विभिन्न किसिमका रङहरू छन्। करेक्ष र छोडिदिनुहोस्। अब एउटा कुशका टुराले जो महादेवको अब सुन त थुप्रो छ, त्यो सूर्य ग्रह हो।
आग्नेय कोणमा भनेको एउटा आग्नेय कोणपट्टिको चाहिँ चन्द्रमा, अनि त्यो माझको सूर्यदेखि दक्षिणपट्टि एउटा रातो छ, फेरि त्यो मङ्गल हो। अनि हरियो उता साइडमा छ, ईशान्य कोणमा छ, त्यो हरियो थुप्रो भएको बुध हो। प्यालो थुप्रा छ त्यो बृहस्पति हो। अनि सेतो छ पूर्वपट्टि सिधा, त्यो शुक्र हो। अनि शनि पश्चिमपट्टि रात कालो भएको तिल भएको शनि हो। ग्रह राहु हुन्। अनि मिश्रित कलर गरेको हो, त्यो मिश्रित कलर त्यो केतु हो। त्यो 9 ग्रहमा मैले जहाँ जहाँ भन्छु त्यही अनुसार एकजनाले त्यहाँ अक्षता लिएर छुनुहोला, अरूले चाहिँ त्यहाँ छुनुहोला पूजा गर्ने बेला। यह मादयन्तो प्रतिष्ठितां यस ओम अस्य प्राण प्रतिष्ठा अस्य प्राण रक्षन्तु अस्य देवत्वमचार्य माम हेति च कश्चन। ती छोडिदिनुहोस् अब। नमः। अब सूर्यको पूजा पहिला रातो अक्षता समाउनुहोस्, अरूले त्यहाँ उहाँ सरलाई छुनुहोस्। ओम भूर्भुवस्सु आदि नवग्रह साङ्ग सपरिवाराकम प्रत्येक देवतार्थम पञ्चलोकपाला धिय द्वादशी काल सहित पुष्पप्रद भव आकृष्णेन रजसा वर्तमानो निवेशेन मृत्युञ्जय हिरण्येन सविता रथेन देवो यान्ते भुवानी पश्येन जपाकुसुम मसाकंसं काश्यपयं महादुतिं तमो परि सर्वपापन्नौ सूर्य आभ्यामी स्थापयामि। ओम भूर्भुवस्सु कालिङ्ग देशो भव काश्यप गोत्र रक्त वर्ण भो सूर्य यागच्छन्तु या तिष्ठन्तु सूर्याय नमः आभ्यामी स्थापयामि। त्यो माझमा छोडिदिनुहोस्। अब आग्नेय चन्द्रमा तिनी सूर्य कता फर्केका हुन्छन् त? पूर्व फर्केका हुन्छन्। अब आगो अब त्यो सेतो अक्षताले त्यहाँ छोइरहनुहोस्। अब सेतो अक्षता चढाइरहनु होला मैले मन्त्र भन्दासम्म। तिनी चन्द्रमा पश्चिम फर्केका हुन्छन्। हो एउटा फुलको थोप पश्चिम फर्काएर राख्नुहोस्। ओम एवं देवा असपन्न सुमधु महते छत्राय महते जनरस्त महते जन राजसिंद्राय एवं मुष्य पुत्र मुष्य पुत्र मुष्य विश्वम यसो मोबि राजा सोमो तस्मा। त्यही चन्द्रमा। अब भौम भनेको दक्षिणपट्टिको रातो थुप्रो, सूर्यको भन्दा दक्षिणपट्टि अर्को थुप्रो छ रातो। अब त्यो रातो अक्षता लिएर त्यहाँ छुनुहोस्। ओम अग्निमूर्धा अग्निमूर्धा दीपक ककुत्पति पृथिव्या अयम अपागुं रेता गुंसि जिनवती धरणी गर्भम सम्भूतं विदु तेजसं प्रभो कुमारं सत्य नमः। भौम अभियान स्थापयामि। ती छोडिदिनुहोस्। अब बुध भनेको हरियो हरियो थुप्रो भएको, हरियो त छैन तर पहेँलो छ है। ईशान्य कोणको हरियो वा प्यालो भने हुन्छ। हरियो हामीले रपाएर प्यालो राखेका छौँ। उत्तर फर्केका हुन्छ, त्यो फुल राख्ने बेला उत्तर फर्काएर राख्नु होला। ओम उद बुद्धि सुमङ्गले प्रति जागृत मिष्ट प्रत्य गुंस सिद्धेथा अयम अस्मिन त रथेन तस्मिन विषदेवा यदमानसत सिद्धतम प्रियङ्ग कलिगा भासम रूपे प्रतिम बुधम सौम्य सौम्य गुणे तेन बुधाम्य स्थाप। ओम भरवर्षो मगत दिशो भव आते सगुत हरित वर्ण भो बुधम यागच्छन्ति यातो बुधाय नमो बुधामि आवि हामी स्थापयामि। ओम ब्राह्मणस्य मुखमासीत बाहुराजन्य घृत रुतस्य पदस्य पदवामको सुब्रजायत दशाङ्गन गकुलं धूपमाग्रे सर्वदेवानां धूपयो पतिगृहन्ता धूपं समर्पयामि। दशाङ्गन गकुलं धूपम आग्रे सर्वदेवानां धूपयो पतिगृहन्ता धूपं समर्पयामि। दीपं दर्शयामि। अब अष्टदलेन एउटा कुशो टुक्रा छुनुहोस् त्यहाँ। अशा नूतन सुवर्ण प्रण प्रण प्रतिष्ठा विनियोग। ओम आम हिरिङ क्रये र लओस सम खम सम हम अच्छा छम स तदिवा पानीपात पायुस्थान्वित य बानेशत यथा सुखम तिष्ठतुमा मनोदितमा दश बृहस्पति यज्ञ महति भव सुमिदादातु। अब एउटा तुलसी भगवान विष्णुलाई मनपर्ने के त भनेपछि तुलसीको पत्ता, भगवानको मनपर्ने तुलसीको पत्ता राखेर ओम सहस्र शिखा पुरुष सहस्राक्ष सहस्रपाद सभमे सर्ववीरता यतिष्ठ दशङ्गुलम यागच्छित मार्वत समत परे सिंहासनत रमेमं यथा विव नमः। अथ ध्यान समर्पयामि नमः। अब पूजा गर्नु सहस्रशिखा मन्त्रले।
ओम सहस्रशेखर भगवानको पूजा गर्दा अक्षताबाट सहस्राक्षे सहस्रपाद सभूमि सर्वपीर्ता यतिष्ठ दशाङ्गुलं परिपूर्णाथ सम्पदे नमः। पुरोखम एव तव शत ददमचम गुण पूजा गर्ने। युक्त भगवते गुरुलाय सनाय नमः। दर्भे भरे विचरित शुभमासन एव लक्ष्मीपदे तदं पीते शिवग भक्ति भव दागमेतम्यं फलं कृपा त्वमेव दे नवनाथम गरुडाय नमः। आसन दिने एत पादसेमा परिपणात शुद्धोदक स्नान समर्पयामि। अब शुद्ध चुनौलाई होस्, बुवाले चढाउनुहुन्छ, अरूले छुवा चुनौलाई है चढाउने बेला सबैले हो त्यो शुद्ध जल बस गङ्गाजीको जल भनेर चढाइदिने। गङ्गाजीको जल पवित्र छ, यसलाई श्रीखण्ड कपूर
ॐ सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते।
गङ्गा तीर्थ सहितम अर्घ्यमिदं गृहाण नमः। ओम वीरपति अनुग्रह आसनं पाद्यम अर्घ्यं गन्धं सर्वं समर्पयामि। तिमी मोह माथि थालीमा चढाइदिनु, चढाइदिनुहोस् माथि सर। अब शुद्ध जल फेरि या सुन्दरी जलवत्तर वहन्ति या बागमती पीडित निर्मल वन्दे मानम स्नान गीतावली
गाउँला शिव महिमा राम राम जप्ने ओठैमा दर्शन गर्न हरिको झमझम पञ्चकोटैमा।
पूजा पूजा समर्पयामि।
गाउँला शिव महिमा राम राम जप्ने ओठैमा दर्शन गर्न हरिको झमझम पञ्चकोटैमा।
समर्पयामि।
गाउँला शिव महिमा राम राम जप्ने ओठैमा दर्शन गर्न हरिको झमझम पञ्चकोटैमा।
र सत्यनारायण भनेर पहिला माथि चढाउनुहोस्, पहिला सत्यनारायण, त्यहाँबाट बायाँ साइडमा लक्ष्मीनारायणले भनेर धोती चोली वस्त्र कपडा अनि सिन्दुर सौभाग्यहरू के के छ।
गाउँला शिव महिमा राम राम जप्ने ओठैमा दर्शन गर्न हरिको झमझम पञ्चकोटैमा।
ल ओम नमो भगवते वासुदेवाय परमात्मा श्री सत्यनारायण देवताभ्यो नमो नमः। ल अब अर्को रातो वस्त्र, ल ठिक छ। एउटा माला राख्नु त अघि माला पछाडि एउटा माला राखिदिनुहोस् त।
हे मरेपछि अमर हुने राख्नु भन्छन् नाम।
अब त्यो रातो कपडा उडाइदिनुहोस्।
मरेपछि अमर हुने राख्नु भन्छन्
ठिक छ।
बेला छँदै गर्नुपर्छ तीर्थ व्रत धाम। बेला छँदै गर्नुपर्छ तीर्थ व्रत
ल रमासहित श्री सत्यनारायण भगवानलाई वस्त्र कपडा आभूषण सिन्दुर सौभाग्य।
हे कुनले माथि फेरि तिरुपति धाम शालिग्रामको सङ्ग्रहालय दर्शन गर्न जाइन।
ल यता बायाँ साइडमा लक्ष्मीनारायण भनेर राखिदिनुहोस् यता। हजुर उहाँले चढाउनुहुन्छ सिन्दुर सौभाग्य धोती चोली उहाँको हातबाट। ओम नमः भगवते तस्मात् पूजा समर्पयामि, वस्त्र समर्पयामि, गन्ध समर्पयामि। रमासहित श्री सत्यनारायण देवताभ्यो नमो नमः। यज्ञ पवित्रम जनै पहिला जनै चढाउनुहोस्, माला चढाएर पछि पछाडि पक्नु पक्नुहोस्, त्यो पक्नुहोस्, अरू हातले त्यो चढाउनु पक्नु त्यो एकछिन पहिला जनै चढाइदिनुहोस्। होस् हस्, माथि माला लगाइदिनुहोस् न, पहिला जनै लगाइदिनुहोस्, जनै, त्यहाँबाट बल्ल लक्ष्मीनारायणलाई पछाडि
दान धर्म भलो कर्म उमेर सधैँ गरे। दान धर्म भलो कर्म उमेर सधैँ गरे।
यी जनै लिनुहोस्, हो माथि राखिदिनुहोस्। अब माला लगाइदिनुहोस् अगाडि आउने हिसाबले, अगाडि फुर्को आओस्, टक्क अगाडि लगाउँछौँ नि हामीले यस्तै गरेर, हो त्यो तरिकाले बस।
स्वर्ग मिल्छ गतिमा परिँदैन मरे। स्वर्ग मिल्छ गतिमा परिँदैन मरे।
अब बस यो बायाँ साइडमा राखिदिनु, हो त्यसरी ठिक छ।
हे 108 फिट अग्लो कलश
अब एउटा तुलसीको पत्ता राखिदिनुहोस् माथि,
मुक्तिनाथ बाबाको आशीर्वाद लिनु छ।
108 फिट अग्लो कलश पञ्चकोटको चिनो छ, मुक्तिनाथ बाबाको आशीर्वाद लिनु छ।
सिन्दुर चढाएर आउनु। जब सिमरिक
108 फिट अग्लो कलश पञ्चकोटको चिनो छ, मुक्तिनाथ बाबाको आशीर्वाद लिनु छ।
यहाँ छ, च्यापेर चढाइदिनुहोस्।
108 फिट अग्लो कलश पञ्चकोटको चिनो छ,
धेरै नै गर्भ यो आउनु पर्छ, हिरण्य गर्भ दक्षिण मूल लोटी। ल भगवान, ल व्रत बसेको सबै एउटा उही माथि राखिदिनुहोस्, माथि गएर एकतिरबाट एकजनाले। दक्षिणा द्रव्यं समर्पयामि। ओम नमो भगवते वासुदेवाय नमः सहित श्री सत्यनारायण देवताभ्यो नमो नमः। ल ओम कृष्णाय नमः मेरु पूजयामि। ओम नृसिंहाय नमः नाभि पूजयामि। ओम दामोदराय नमः हृदय पूजयामि। ओम जनार्दनाय नमः कण्ठं पूजयामि। ओम श्रीधराय नमः दक्षिण बाहु पूजयामि। ओम हरिधराय नमः वाम बाहु पूजयामि। ओम मधु रिपवे नमः दक्षिण कर्ण पूजयामि। ओम गोविन्दाय नमः वाम कर्ण पूजयामि। ओम वाचस्पते नमः मुखं पूजयामि। ओम जगन्नाथाय नमः ललाट पूजयामि। ओम सर्वात्मने नमः शिरं पूजयामि। ओम सत्यनारायण देवता सर्व अङ्ग पूजयामि। तोरण मातृका देवताभ्यो नमः। माथि चौदुवामा पूजा गर्ने फेरि चौदुवामा आसनम पाद्यम अर्घ्यमाचनम पुनराचनम पञ्चामृत स्नानम शुद्धोदक स्नानं समर्पयामि। चौदुवामा एउटा बौतमा फल राखेर दक्षिणा राखेर चौदुवामा राखिदिउँ हजुर। चौदुवामा एउटा बौतमा फल दक्षिणा। नमो भगवते वासुदेवाय परमात्मने नमो। हरे कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव हरे नमः। लुत्यो लुत्यो ल अब आफ्नो स्थानमा जानुहोस् र ल अगाडि राखिदिनुहोस् लोटी त फेरि के ल भयो। अवतार सम्झेर पूजा गर्नुहोस्। अब पहिला चाहिँ मत्स्य अवतार लिनुभएको रहेछ भगवान्ले। ल मत्स्य अवताराय नमः। ल अनि दोस्रोमा कूर्म अवतार लिनुभएको रहेछ, कूर्म अवताराय नमः। अब तेस्रोमा फेरि वराह अवतार लिनुभएको रहेछ, वराह। ओम रामाय नमः, ओम कृष्ण अवताराय नमः, ओम बुद्धाय नमः, ओम कल्के नमः। अहिले हाम्रो कली अवतार भयो, 10वटा अवतार भए। 10 अवतारको अब भगवानलाई त्यो गर्मीलाई पङ्खा लगाइदिने गरी त्यसो छैन भने फुलहरू हल्लाइदिनुहोस्। ब्राह्मणस्य मुखमासित बाहुराध्यम्य तीर्थ उरु तदस्य पदस्य पदव्यम दोष। अब निराजनको लागि 5वटा बत्ती बालिदिनुहोस्। आसनम पाद्यम अर्घ्यम आचमनं पुनराचमनं पञ्चामृत स्नानं समर्पयामि। पान मसला ल्वाङहरू। अब त्यो बत्ती बालिसकेपछि अगाडि राखिदिनुहोस्, अगाडि बत्ती। ओम अपवित्र पवित्र वा सर्वा सर्वा सर्वगतोपि वा यस्मरे पुनरेकाक्षे सर्वयन्त्र त्रय शुचे। हरि ओम तत्सत् विष्णु। सङ्कल्प लिनुहोस्, उठाउनुहोस्। अब जलमा हात गरेर उठाउनुहोस् हो, त्यसरी तल हात बनाउनुहोस्। हरि ओम तत्सत् विष्णु अत्यहं पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु, पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। आत्रस्य गोठागर। अब पहिला उठेर चढाउने बेला पहिला तिल चढाउनु होला। सुन्नुहोस्, पहिला एउटा कुरो पनि ध्यान गर्नुहोस्। हजुर, सहस्रशिखा पुरुषः सहस्राक्षे सहस्रपाद स भूमि सर्वतीर्थ तिष्ठत सङ्कुलम्। तिलोसी अगाडि यहाँ तिलोसी समुद्रै नमः सहस्रशिखा पुरुष सहस्राक्षे सहस्रपाद सर्वभूमि सर्वतीर्थ तिष्ठत सङ्कुलम्। नमो भगवते वासुदेवाय परमात्मने नमो नमः। अब तिल पछाडि जाउँ, तिल पछाडि सर्वतीर्थ तिष्ठ दशकुलम नमो भगवते वासुदेवाय परमात्मने नमः। ओम लक्ष्मीनारायण देवता सत्य श्री सत्य देवताभ्यो नमो नमः। पदसे पदसे पदकाङ्गो सुब्रह्मण्यमति दीपं दर्शयामि। ब्राह्मणेभ्यः ओम ब्राह्मणाः पृथिवी जाता उमा उरु पदसे पदसे पदव्यामगो शूद्रो अजायत।
श्रवण गरेका थियौँ। अब आजको दिनमा।
ल भगवान प्रति चार भगवान विष्णु भगवानको तानि ब्रह्मत्य सुतानि च तानि तानि विनाशन्तो प्रदक्षिणां पदे पदे।
हे केलाई गर्नु सेखी, केलाई गर्नु घमण्ड, मेरो भन्नु व्यर्थ हो दुःख पाइयो नजान्दा। केलाई गर्नु सेखी, केलाई हे आयो काली धपै बली आयो काली धपै बली चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। कैलाशपति शिवजी आए तिम्रै छेउ।
पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ।
यो स्टाफ टोललाई मजाले
आज भन्यो भोलि भन्यो यस्तो आउँछ बेला, आज भन्यो भोलि भन्यो यस्तो आउँछ बेला, जो आफ्ना हुनु नैबाट हुनु पर्ने हेला, जो आफ्ना हुनु नैबाट हुनु पर्ने हेला।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं जनार्दनं यत्पूजित मया देवं परिपूर्ण तद्देवताभ्यो नमः। सच्चिदानन्द रूपाय विश्वपते त्यजेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं पटस्य पत्रस्य पुटे शयनं बालमुकुन्द मनसा श्रामि। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव हरे नमः। ल, वरदान मागिसकेपछि भगवान्लाई नमस्कार गर्नुहोस्। ल उठ्नुहोस्। छ भने कसका घरमा मेरो गुणानुवाद भएको छ, कसको घरमा मेरो ज्ञान वैराग्य भएको छ, कसका घरमा के भएको छ भने भगवान्ले देख्नु भएको हुन्छ, हामीले देख्दैनौँ। हामीले सुन्न नसके पनि राम्ररी यो श्रवण गर्यो भनेपछि के हुन्छ त? त्यो श्रवणले हामी महात्म्य पुण्य प्राप्त हुन्छ। सत्यनारायण व्रत कथा हरे नमः। एकदा मुने सर्वे सर्वलोक हितेरता सुरमिनमिशारण्य गोष्ठी चक्रो मनोरमा तदन्तरे महातेजा व्यास शिशु महायशा सुत शिशुगण युक्त समायत हरिस्मरम तमयन्त समालोके सुत शास्त्र पारगम मुनि सर्वे सम्मुतस्तु सोनकारे तपोधना सोफितान भक्त भक्तान मुनिन प्रवेशवान निर्धनास्त भविष्यन्ति नाना पीडा प्रपीडिता। अरे पापहरू यिनी कोकिलामा लुकेका हुन्छन् गरे। जय भन्ने बेला बोले श्री सत्यनारायण भगवानको जय हो। यस्तो शब्दबाट भएर हात उठायो भने कोही पापहरू लुक्न पाउँदैनन्, सबै भागेर जान्छन् भनेर भनिएको छ। सत्यनारायण भगवानको जय हो। भक्ति सुतौ तौ तरण गीता प्रेमेक रूप सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव हरे नमः। श्री सुतो वाचौ यथा नेशत प्रवक्ष्यामि शृणुतो मुनि सतमा पश्येत परदं भविष्यन्ति ततो कल्य सते रूपं वर्त रूप्यं सनातन सेदमुख शिवानवः काष्ठभार विलयत ब्रह्मजद बभूव।
आफ्नो निम्ति सबै बाँच्छन् बाँच्छ अर्का लागि, यही नसोच्दा जिन्दगीमा हिँडे भागी भागी, यही नसोच्दा जिन्दगीमा हिँडे भागी भागी।
हे एक दिन बिति गयो दुई दिनको चोलामा, आफ्नो भन्नु के छ र मरे लान्छन् खोलामा। एक दिन बिति गयो दुई दिनको चोलामा, आफ्नो भन्नु के छ र मरे लान्छन् खोलामा। एक दिन बिति गयो दुई दिनको चोलामा, आफ्नो भन्नु के छ र मरे लान्छन् खोलामा। एक दिन बिति गयो दुई दिनको चोलामा, आफ्नो भन्नु के छ र मरे लान्छन् खोलामा।
भोलि सुत्दा सुत्दै होस् मती, बाग्लुङ काली पञ्चको तिरुपति।
भोलि सुत्दा सुत्दै होस् मती, बाग्लुङ काली पञ्चको तिरुपति। भोलि सुत्दा सुत्दै होस् मती, बाग्लुङ काली पञ्चको तिरुपति। बाग्लुङ काली पञ्चको तिरुपति।
विष्णु भगवान हातमा शङ्ख चक्र गदा पद्म हातमा लिएर कृष्ण पहिला भनिसक्नु भए कसरी गयो, त्यो हावा बहाव कसरी रहन्छ, त्यस सबै के भयो त?
मिठो बोले संसार आफ्नो तितो किन बोल्नु, मिठो बोले संसार आफ्नो तितो किन बोल्नु।
सत्यनारायण व्रत देखिरहेको छ। सप्तमी व्रत सत्यनारायण सबै देवताहरू रहेका छन्।
सत्कर्मले वैकुण्ठको पर्छ ढोका खोल्नु, सत्कर्मले
सत्यनारायण व्रत भोलि हाम्रो यो श्री सत्यनारायण देवता हामीले पूजन त गर्छौँ। सत्यनारायण भनेको के हो त? सत्यनारायण भनेको कसले पहिला पहिला यो व्रत गर्यो? सत्यनारायण भनेको महत्त्व के हो त? यो व्रत श्री शतानन्द नाम गरेका ब्राह्मणले अति दुखी दरिद्र रहेछन् अरे, अति दुखी थिए ती शतानन्द नाम गरेका ब्राह्मण। भगवानले विष्णुलोकबाट के भन्नुभयो? जाऊ तिमी मर्त्यमण्डलमा जाऊ, को गरिब छ, को दुखी छ, जो अन्न खान नपाएको छ। कलिकालमा सत्ययुगमा मान्छेहरूका प्राण केमा थियो त? वायुमा थियो गरे। ती तपस्वी ऋषिहरू के गर्थे? वनमा बसेर 1000 वर्षसम्म 12,000 वर्षसम्म तप गरेर बस्थे गरे, हावा मात्रै खान्थे गरे। अहिले कलिकालमा त के छ त? अन्न बिना हाम्रो काम छैन। ल हेर्नुहोस् त, अन्न एक क्षण खान नपाएको हामीलाई साँझसम्म कसरी जाने होला, तेरीमा टुरी यो आज व्रत बस्नु छ, यो के गरी होला, हामीले राति पनि भोज खानु पर्यो भनेर सके नसके पुलाउ पकाएर खाएका हुन्छौँ हामीले भोलिको व्रतलाई। त्यो चिल्लाले अलि रहला भनेर के चिल्लो खानुको अर्थ के हो त? भोक नलाग्ला भनेर हो। भगवान प्रति हामी ध्यान गर्नुपर्ने। हेर्नुहोस् त, यो कलिकालमा कति हामीलाई धो भएको हो। त्यहाँ गुणगान गाउँछ, जसले भगवानप्रति नाच कीर्तन गर्छ यो कलिकालमा त्यसैमा खुसी हुनुभएको छ भगवान। हामी त नाच्ने बेला पनि कीर्तन भजन लागेको छ, त उठ त उठ भन्छ। अब उति प्रफुल्ल भएर त आफू जाऊ, जसले त उठ्छ भन्छ नि, त्यो उठेर त्यो गयो भने त्यो गीत चाहिँ कसलाई जान्छ? त्यो जसले भन्यो त्यसैमा जान्छ गरेर त्यो नाचेको बेकार हुन्छ। त्यो नाचेको त कीर्तन भनेको त्यो हुन्छ। कीर्तन गाउने नाच भनेको प्रफुल्ल हुन्छ भने आफै नै नाच्नु पर्दछ। म पनि तपाईँ नाचेको अघि नै म प्रफुल्ल भएर म पनि गएर नाचेँ, मलाई अति नाच्ने मन लाग्यो, भगवान्को कीर्तन गुणानुवाद गर्ने मन लाग्यो। त्यसै कारणले त्यसै प्रकारले जसले भगवान् श्री सत्यनारायण भगवान्प्रति जसले आस्तिक छ त्यसले अवश्य पनि फल पाउँछ। बिहान प्राप्तकाल भनेको के हो त? ब्रह्म मुहूर्त भनिन्छ त्यसलाई। ब्रह्म मुहूर्त भनेको हाम्रो पुरानो भाषामा भाले बास्ने बेला भन्छौँ। पहिलाको कुरोमा हाम्रो गाउँघरमा भाले बास्ने प्रहर, पहिलो प्रहरलाई ब्रह्म मुहूर्त भन्छ। त्यस कारणले ब्रह्म मुहूर्तमा उठेर जसले घरमा दैलो चुलो सर सफाई पूजन आदि इत्यादि पूजा आजा कोठामा गरेर गर्छ भनेपछि त्यो उत्तम पूजा हुन्छ गरेर। त्यो जब घाम आएको बेलामा सुतेर उठेर पूजा नगरेर लाग्छ भने मध्यम हुन्छ। मध्यम भनेको अलि थोरै। जो एक टङ्गाला घाम आइकन गायत्री जप्छ, सन्ध्या गर्छ भने त्यसले चाहे जपो चाहे नजपो कुनै महत्त्व छैन। अधम पूजा हो त्यो, अधम त्यसलाई भनिन्छ अधम। त्यस कारणले त्यो अधम नभएर हामी भगवान प्रति 2 1 5 मिनट बिहान उठेर ब्रह्म मुहूर्तमा उठेर स्नान गरेर शुद्धता भएर गायत्री जप, सन्ध्या जप, ओम नमो भगवते, हामीले केही नजप। भगवानको प्रिय भजन के हो त? भगवानको प्रिय मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय। यति आहा, यस्तो राम्रो मन्त्र छ। यति भने पनि भगवान खुसी हुनुहुन्छ। धेरै नजप्नुहोस्, 108 पटक माला तपाईँलाई दीक्षा मन्त्र गुरुले सिकाउनु भएको छ अथवा गुरुले दिएको मन्त्र छ, एक पटक जप्नुहोस्, 108 पटक जप्नुहोस्, त्यही सक्नुहुन्न त्यसको आधा जप्नुहोस्। सत्य बसेको हुन्छ अरे। जहाँ ज्ञान छ, जहाँ वैराग्य छ, जहाँ हिंसा छैन, जहाँ काटमार छैन, जहाँ हिंसा गर्दैन, जसका झगडा गर्दैन, त्यसैका घरमा नै सत्य बसेको छ अरे। त्यसैका घरमा भगवान्ले वास गर्नुहुन्छ। जहाँ हिंसा गर्छ, जहाँ काटमार गर्छ, जहाँ हान्छ, जहाँ लड्छ, जहाँ झगडा हुन्छ, त्यहाँ कली आइन बसेको हुन्छ, त्यहाँ पाप हुन्छ अरे। त्यहाँ हामीले भन्छौँ कसैको दुःख देख्छौँ गरे, कसैको दुःख हेर्ने बेला खोपै तैँले खुब व्रत गरेका थिइस्, खुब डल्ल खाइस् बल्ल खाइस् भन्छौँ नि हामीले। वास्तवमा त्यो भन्ने होइन गरे। त्यस्ता पापी अर्काको दुःख देखेर खुसी हुने मान्छे त नरकबाट आएको हुन्छ गरे। त्यो जो अर्काको दुःख देखेर खुसी दुःख देख्छ, त्यसलाई सहारा गर्छ, त्यसलाई सहयोग गर्छ, भगवान स्वरूप त्यही नै हो गरे। भगवान स्वरूप मनमा भएको त्यही हो। जसले सहारा गर्छ, जसले चाहिँ अर्कामाथि दया राख्छ, जो अर्कामाथि उद्धारको निमित्त मात्रै हित चाहन्छ, त्यस्ता व्यक्ति भगवान स्वरूप नै सभाती हुनुहुन्छ। भगवानले त्यसैका घरमा वास गरेका हुन्छन् गरे। कलिकालमा प्रत्येकको हृदय हृदयमा वास गरेका हुन्छन्, चाहे सानो व्यक्ति नहोस्, चाहे ठुलो किन नहोस्। हामीले के गर्थ्यौँ त पहिला पहिला भनेपछि यस्तै पूजामा जाने बेला पूजामा जान्थ्यौँ अथवा जान्थ्यौँ, हामीले देखेका कुरा, अनुभव भएका कुरा। अब ठुलो ठुला मान्छेहरू पनि आएका छन्, बच्चा बच्ची पनि आएका छन्, छोराछोरीलाई काखमा हालेर ल्याएका छन्, कथा सुन्ने भनेर आएका छन्। त्यो आउने बेला ठुल्ठुलो मान्छेलाई भित्र ल्याएर खुवाऊ है, सानालाई नखुवाऊ, सानाको के आत्मा होइन र? पहिला सानालाई भोजन गराउनु पर्दछ अरे। आत्मा पर आत्मा, आफ्नो आत्मा र अर्काको आत्मा समानता चिन्न सकोस्, त्यही भगवान स्वरूप हो भनेर मैले भनेको छु भनेर भगवान विष्णुले त्यो 88,000 ऋषिहरूको भ्रुवरमा भन्नुभएको छ। त्यसै कारण शतानन्द नाम गरेका ब्राह्मण के थिए त भनेपछि अति दुखी दरिद्र थिए। दुखी दरिद्र भएको हुनाले उनी भिक्षा मागेर मात्रै खान्थे ती शतानन्द नाम गरेका ब्राह्मणले। र एक दिन विष्णुलोकबाट विष्णु भगवानले जाऊ दरिद्री दुखीलाई त्यहाँ गएर यो अमृतमय व्रत तिमीले सिकाएर आऊ, जाऊ प्रसारण गर। अब यो अमृतमय व्रत श्री सत्यनारायणको व्रत कस्तो हो भने निसन्तानीलाई सन्तान दिने, अपुत्रीलाई धन दिने, अज्ञानीलाई ज्ञान दिने, यस्ता व्रतहरू सब पाप पनि नाश गरिदिने। यो व्रत छ, यो व्रत जसले गर्छ त्यसका घरमा सन्तान पनि हुन्छ, अन्नको दौलत हुन्छ, मेलमिलाप पनि हुन्छ भाइबन्धुमा। भाइबन्धुमा कहिले पनि झैझगडा जति सुने किन नहोला, झैझगडा पनि गर्नु हुँदैन। त्यसको भाइबन्धुको पनि मेलमिलाप हुन्छ। हामीले निमन्त्रणा गर्ने बेलामा के भन्छ, म ठुलो बडा छन् भनेपछि के गर्छौँ त, हजुर केही गरी आइदिनु होला भन्छौँ। त्यो सानो मान्छेलाई त यो नगरे पनि हुन्छ निम्ता भन्छौँ, सरासर हिँड्छौँ। वास्तवमा होइन त्यो। सानो मान्छेलाई पनि सम्मान त गर्नु हामीले सिक्नु पर्दछ। सानो ठुलो समानता हो। भगवान्ले दुर्गन्ध वा सुगन्ध वा हावा हामीलाई केमा बगेको छ? सानोमा पनि बगेको छ, ठुलामा पनि बगेको छ। त्यसै सानो बुट्टामा पनि हावा छ, माथिको अर्को बुट्टामा पनि हावा छ। त्यसै कारणले सानो ठुलो समानता देख्नु पर्दछ। र त्यस्तै गरी शतानन्द ब्राह्मणलाई के भन्ने भएपछि नारद मुनिले ओम नारायण माथिबाट भगवानले भन्दै आए कि नाथको, बोलो पशुपतिनाथको, बोलो विन्ध्यावासिनीको, बोलो केदारनाथको, बोलो भाग्यश्री माताको, बोलो स्थानीय देवता कालीमाटी देवीको, बोलो कुलानी कुल देवताको, बोलो पितृजनहरूको, बोलो भक्तजनहरूको, बोलो कर्ताजनहरूको, बोलो सम्पूर्ण भक्तजनहरूको, बोलो 33 कोटी देवताको, बोलो राधे राधे राधे। ल बस, अब धुप गरौँ।
माला बडमाला मुण्डमाला धारी यछमाला बडमाला मुण्डमाला धारी भूत प्रेत साथमा लिने नन्दिनी सवारी टिमी टिमी बजे डमरू हे चले महादेवा टिमी टिमी बजे डमरू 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 हे भगवान चले महादेवा टिमी टिमी बजे डमरू चले महादेवा टिमी टिमी बजे डमरू चले महादेवा टिमी टिमी बजे डमरू डमरू। छाला नाको माला रूपै झाला ला बाको छाला नाको माला रूपै झाला ला सिरैबाट बगिरहने गङ्गा साला ला साथै लान्छ शिवले। हे यसै भुलाउँछ कि साथै लान्छौ शिवले, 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 हे भगवान यसै भुलाउँछ कि साथै लान्छौ शिवले, यसै भुलाउँछ कि साथै लान्छौ शिवले, यसै भुलाउँछ कि साथै लान्छौ शिवले, शिवले।
कि पहिला पालेर सभा त उपाय सहस्रमूर्ति सहस्र श्रवावे सहस्रनामे पुरुषाय। अरे भक्त जन के संकट का प्रभु दुख विनाशे संपत्ति घर आवे कष्ट मिटे तन का। ओम जय जगदीश हरे। जो धावे फल पावे दुख विनाशे मन का, दुख विनाशे मन का। माता पिता तुम मेरे शरण जाऊं किसके, प्रभु शरण जाऊं किसके। तुम बिना और न दूजा, तुम बिना और न दूजा, आशा करो जिसके। ओम जय जगदीश हरे। तुम पुराण परमात्मा, तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, प्राणपति दीन बन्धु दुख हरता, तुम रक्षक मेरे अपने स्वामी सब कुछ है तेरा। सपित वस्त्रं सरसिरेशनं सारवक्षमी स्थलं कौस्तव शिरं नमामि विष्णु शिरसा चतुर्भुजं अशेष ससार दित्यागम पूर्ण सुख विरामम समस्त शान्ति तमस प्रस्था नारायण विष्णु भजामि हरे नमः। कर पराण शरीरं गिरं पूजाते विषय पभोगर रकन निद्रा समाधि स्थिति संचार पद प्रदक्षिण विधि स्तोत्राणि सर्वगिरौ यत कर्म करोमि तदखिलं सम्भोतवाराधन कर चरण कीर्तन वाकजमा कर्मजमा सर्वनयन जमा मानस अपराधनं गीतं गीतं करोमि तत्क्षमासो जय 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 करुणावधि शम्भो हरे नमः नमः। ओम ब्रह्म मुरारी त्रिपुरतकारे भानुशशि भूमि सुत बुधस्थ गुरुस्थ शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिर्कर भवन्तु। आभि न जानामि न जानामि विसर्जन पूजा विना बोलो सच्चिदानंद भगवान को, बोलो राधा कृष्ण भगवान को, बोलो बालक को गोपाल बालक को, बोलो शिव पार्वती को, बोलो गौरी शंकर भगवान को, बोलो सनातन वैदिक सनातन धर्म को, बोलो गोमाता को, बोलो पितृजनहरूको, बोलो पुरानी कुलदेवताको, बोलो यस पवित्र भूमिको, बोलो रिद्धि सिद्धि गणेश भगवानको, बोलो कर्ता जनहरूको, बोलो श्रोता जनहरूको, बोलो वक्ता जनहरूको, बोलो 33 कोटी देवताको। ओम राधे राधे। बसौँ बसौँ आरोग्य बसौँ बसौँ, गोदान गरौँ पहिला अन्त आयुष्मान विषमान असंख्य समेत हवामहे। ओम नमः गो। ल सबैले गाईलाई ती पूजा गर्नु होला सबैले है। ओम नमः गोभ्याय नमः। ल यो आरोग्य बाहिरतिर दियो, बाहिरतिर होइन, कर्तालाई मात्रै, कर्तालाई मात्रै हो। श्री सत्यनारायण देवता उद्यापन साङ्गतार्थं तथा च पञ्चबारे हवनादिको वृद्धि दीपक कलश दलित नवग्रह देवता फुलजनम तथा च गाम गो अभाविन रूप्यं सरस्वती देवता गाम तथा च भारद्वाज गोत्रस्य यथा रासौ श्रवणे चन्द्रप्रसाद नाम श्रवणे ब्राह्मणाय तुभ्यं सम्पर्दे। कुशका टुक्रा गुरुको हातमा दिने। ल ती चढाइदिनुहोस्, तपाईँहरूले गाईतिर चढाइदिनुहोस्। सबै पुष्प लिएर हात जोड्नुहोस्, फुल लिएर फेरि कपिले सर्वदेवानां पूजयासि रोहिणी तीर्थदेव मत शान्ति प्रक्षण गोदेव द्रव्याय नमः। त्यही गाईमा राखिदिनुहोस्। प्रतिष्ठा समाउनुहोस्। अब अद्य पूर्वोक्त सङ्कल्प तुभ्यं सम्पर्दे। गुरुको हातमा दिउँ। यानि कानी देवा पानी जलमा नमस्कार, गाईलाई प्रदक्षिणा। यानि कानी देवा पानी परमात्मा सतानि च तानि तानि प्रदक्षिणाम पदे पदे। अब गुरुलाई ओम कोदात कामदात कस्वदात शान्तिरस्तु। हात थाप्नु सब कर्ताहरूले। ओम शान्तिरस्तु, वृद्धिरस्तु, पुष्टिरस्तु। अब आशीर्वाद दिने बेला बायाँ बस्नु त बायाँ। अब ओम देवसता सबै तोर प्रसवे त्यो पानी कर्मपात्र सोह्र अभिषेक गरिदेऊ। ओम सबले हात थापौँ। ओम सुशान्ति र भगवान है। चामल एउटा टपरीमा पूर्ण, कुनै अपूर्ण भएको सबै परिपूर्ण हुने हो। हाम्रो कुनै अपूर्ण होला, कुनै हामीले जानेर गरेका होला, कोही नजानेर गरेका होला, कुनै अपुग होला, यो सबै पूर्णता होस् भनेर पूजा गरौँ। अपूर्णित द्रव्यम पूर्णपात्रम प्रजापति प्रजापति विदावतम परिपणातम। ओम पूर्णमदम पूर्णमिदम पूर्णत्त पूर्णमोच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् विष्णु संकल्प। जलमाचर उठाउनुहोस्। खरासो परिणाम भ्रमणम मम सपत्नीको मम सपुत्रको मम सबधुको मम समस्त सकल परिवारको मम श्रुतिवृत्ति प्रभुक्त फल प्राप्ति त अप्रणीत द्रव्य पूर्णपात्रम प्रजापति देवताकाम रौप्यम सरस्वती देवताकाम ताम्बूलम पुंफलम वनस्पति देवताकाम। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं जनार्दनं यत्पूजितं मया देवं परिपूर्ण तदस्तु मे। हरे नमः। दण्डवत गर्नुहोस् र चढाइदिनुहोस्। हरे नमः। ल राख। नमो भगवते वासुदेवाय परमात्मने नमः। रमा सहित श्री सत्यनारायण लक्ष्मीनारायण सहित श्री सत्यनारायण देवताभ्यो नमो नमस्ते। हरि ओम तत्स विष्णु। आभ्यहं न जानामि न जानामि विसर्जन पूजा क्षमतां परमेश्वरः। शान्तकारं भुजगशयनं पद्मनाभ सुरेश्वरं विश्वाधारं गगनस्य मेघवर्ण शुभाङ्गं दिवाकर श्री सूर्य नारायण हरे नमः। घोप्टो पार्नुहोस् भुइँमा। अब अक्षता राख्नुहोस् माथिबाट फेरि। ओम पूर्ण परिपूर्णार्थ सम्पूज्य। ल अब त्यसलाई निकाल्नुहोस्, त्यो फल जो जसले राख्नु भएको छ त्यो निकाल्नुहोस्। हजुर।
श्री अग्निले तिरपाला जगाऊ, हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा।
हाम्रो पूजा लगभग लगभग सम्पन्न भएको छ। हामी अब सबै सम्पूर्ण आगन्तुकहरूलाई, छोरी बहिनीहरूलाई, त्यसकारण म क्रमशः कृपया नाम बोलाउँछु, यहाँ आइदिनु होला। अनि त्यस्तै भाइबन्धुहरूलाई, चेलीबेटीहरूलाई यहाँसम्म पुर्याई कष्ट गरिदिनको लागि पनि म अनुरोध गर्दछु। सहित आउनु पर्यो। विनोद जोइ सर, अमृता दिदी, जी सबै।
सिद्धेश्वर शिवजीको भजन गरेर, सिद्धेश्वर शिवजीको भजन गरेर, दुखी झुटो संसारबाट जाउँ है तरेर, जाउँ है तरेर। सिद्धेश्वर भोलाकै भजन गाउनु, दर्शन गर्न लेखनाथ सपनेरीमै आउनु। सिद्धेश्वर भोलाकै भजन गाउनु, दर्शन गर्न लेखनाथ सपनेरीमै आउनु। दर्शन गर्न लेखनाथ सपनेरीमै आउनु। सिद्धेश्वर भोलाकै भजन गाउनु, दर्शन गर्न लेखनाथ सपनेरीमै आउनु। सिद्धेश्वर भोलाकै भजन गाउनु, दर्शन गर्न लेखनाथ सपनेरीमै आउनु। हे दर्शन गर्न लेखनाथ सपनेरीमै आउनु। हरे।
गणेश लक्ष्मी नारायण
साथीहरू सोध्छन् मलाई पिताजीको नाम, नरोई भन्नु सामा, नरोई भन्नु सामा, साथीहरू सोध्छन् मलाई पिताजीको।
गजाननं भूतगणातिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोदजः मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि।